एउटा विश्वासी जवान छोराले अन्य जाति केटीसँग बिहा गर्नको लागि बाइबलले दिँदैन र मण्डलीले पनि दिँदैन यो कुरा। यदि केटा विश्वासमा आउन सकेन भनेदेखि केटी सिधै अनुशासनमा पर्छ। ऊ प्रभु भोजबाट वञ्चित हुन्छ। मण्डलीको कतिवटा कुराबाट उसलाई एउटा घृणाको रूपले हेर्छ। अब केटा एउटा धर्मको, केटी एउटा धर्मको भएपछि त्यहाँ विवादको कुराहरू जन्मिन्छ। पहिलो आज्ञा बाइबलको मान्नु पर्यो, दोस्रो आज्ञा मण्डलीको मान्नु पर्यो, तेस्रो आज्ञा विश्वासी जीवनमा कस्तो जीवन हुनुपर्छ त्यो बुझ्नु पर्यो के। नन क्रिस्चियनसँग बिहा गर्दा बिग्रिने भत्किने भन्ने चाहिँ हुँदैन। दासी स्त्रीको सन्तान स्वतन्त्र स्त्रीको सन्तान भएको कारणले, जिद्दी गरेको कारणले हो नि, परमेश्वरको आवाज नसुनेको, परमेश्वरको समय नचिनेको। त्यही भएर नै अब अन्य जाति केटासँग बिहा गरेर भागेर बिहा गरे तापनि योसँग म भागेर बिहा गरिसकेपछि मेरो भविष्य कतिको उज्जवल हुन्छ कि हुँदैन भन्ने कुरो उसले त क्रिस्चियन केटा होस् केटी होस् घुँडा टेकेर प्रार्थना गरेर आवाज सुन्नु पर्यो नि त।
हेलो, नमस्ते, जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई एचएनटिभी संसार च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामीले हाम्रो सामाजिक अभियन्ता विमला दिदीलाई फेरि पनि हाम्रो च्यानलमा स्टुडियोमा हामीले आमन्त्रण गरिसकेको छौँ। अनि आज भने हामी उहाँलाई स्वागत गर्नेतिर हामी लाग्नेछौँ। जय मसीह दिदी, स्वागत छ हजुरलाई।
जय मसीह, जय नेपाल, हजुरलाई पनि स्वागत।
हजुर सन्चै हुनुहुन्छ?
एकदम।
आज भने हामी छुट्टै तरिकाको टपिकलाई हामीले लिएर आइसकेको छौँ। आज क्रिस्चियन सोसाइटीभित्र क्रिस्चियन युवाले, एउटा क्रिस्चियन युवतीले चाहिँ नन क्रिस्चियनसँग विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा आज हामी बोल्नेछौँ। अनि यो कुराले नेपालको एउटा क्रिस्चियन समुदायमा धेरै कुराहरू चाहिँ त्यहाँनिर आफ्नो धर्मदेखि आफ्नो रहनसहन, आफ्नो बस्ने कुरादेखि सबै कुरा चाहिँ डिफ्रेन्ट भएको कुराहरू पाउँछौँ। अनि तपाईँको धर्मशास्त्र बाइबलले चाहिँ के देखाउँछ कि एउटा क्रिस्चियन युवाले, क्रिस्चियन युवतीले नन क्रिस्चियन युवा युवतीसँग विवाह गर्नु मिल्दैन भनेर बाइबलमा धर्मशास्त्रमा उल्लेख गरेको पाउँछौँ?
अलिकति हामीले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भनेदेखि मण्डलीको कुनै पनि विश्वासी छोराछोरीले, एउटा परमेश्वरको जनले, एउटा विश्वासीले अनविश्वासीसँग बिहा गर्ने बित्तिकै त्यसलाई चाहिँ एउटा व्यभिचारी रूपमा र परमेश्वरप्रतिको विरुद्धको रूपमा जनाउँछ त्यो चाहिँ। बाइबलमा त्यो चाहिँ अब विश्वासी बाहेक अनविश्वासीसँग बिहा गर्ने अनुमति चाहिँ बाइबलले दिँदैन। किन दिँदैन भनेदेखि प्रभुले वचनमा भन्नुभएको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भन्नुभएको छ। त्यसकारण गर्दाखेरि एउटा विश्वासी जवान छोराले अन्य जाति केटीसँग बिहा गर्नको लागि बाइबलले दिँदैन र मण्डलीले पनि दिँदैन यो कुरा।
के हुनसक्छ एउटा नन क्रिस्चियन केटासँग एउटा क्रिस्चियन बहिनीले चाहिँ एउटा नन क्रिस्चियन केटासँग विवाह गर्दाखेरि, विवाह गर्न चाहन्छन् भने उनीहरू पवित्र विवाह गर्न सकिन्छ कि सकिँदैन, के छ, के हुन्छ यस विषयमा?
उनीहरू विवाह गर्न सकिन्छ। कसरी सकिन्छ भनेदेखि केटी विश्वासी हो, केटा अनविश्वासी हो भने केटालाई विश्वासमा ल्याउने, प्रभुमा हुर्काउने, बढाउने, अनि सेवा सङ्गतिमा अगाडि बढाउने, मण्डलीमा सबैलाई चिनाउने, बप्तिस्मा लिने, त्यसपछि पवित्र विवाह हुन सकिन्छ। तर यदि केटा विश्वासमा आउन सकेन भनेदेखि केटी सिधै अनुशासनमा पर्छ। ऊ प्रभु भोजबाट वञ्चित हुन्छ। मण्डलीको कतिवटा कुराबाट उसलाई एउटा घृणाको रूपले हेर्छ। त्यसकारणले गर्दाखेरि केटाले यदि संसारी केटी मन पराएछ भने पहिलो विश्वासमा ल्याउनुहोस्, बप्तिस्मा लिन लाउनुहोस्, त्यसपछि पवित्र बिहेको प्रस्ताव अगाडि बढाउनुहोस्। केटीले पनि संसारको केटालाई मन पराएको छ भनेदेखि उसलाई पहिला प्रभुको बारेमा सुनाउनुहोस्, विश्वासमा डोराउनुहोस्, बप्तिस्मा लिनुहोस्, त्यसपछि विवाह बन्धनमा बाँध्ने काममा अगाडि बढ्नुहोस्। किनभने मैले सेवकाई गरेको लामो यात्राको सङ्घर्षमा कतिवटा मण्डलीमा केटा पनि केटी पनि बाहिर केटाकेटीहरूलाई मन पराएको हुन्छ, मन पराउँदैमा पाप गरेको हुँदैन, पाप गरेको भन्न मिल्दैन। तर मन पराएर सँगै बस्नु, सँगै उठबस गर्नु चाहिँ परमेश्वरको आज्ञा तोड्ने, पाप बढाउने, पापलाई जन्माउने कामहरू गरेको हुन्छ। त्यसकारणले मन पराउन चाहिँ ठुलो कुरो होइन, सँगै बस्नु चाहिँ ठुलो कुरो हो। त्यसकारण मन पराउन हरेक कुरालाई मन पराउन सकिन्छ, तर उसलाई हामी एउटा प्रभुमा भएको कारणले गर्दाखेरि यदि ऊ विश्वासमा छैन, हिन्दू हो भने, बुद्धिस्ट हो भने प्रभुको बारेमा सुसमाचार सुनाएर उसलाई मण्डलीमा ल्याएर हुर्काई बढाई सेवा सङ्गतिमा अगाडि बढाएर बप्तिस्मा लिएर पवित्र बिहेमा बाँध्न सकिन्छ। यो ठुलो कुरो भएन।
यो भयो एउटा समझदारीमा गएको एउटा क्रिस्चियन केटीसँग विवाह गर्नुको लागि चाहिने प्रोसेसको कुराहरू चाहिँ यो हजुरले भन्नुभयो। अनि एउटा कुरा चाहिँ यदि ऊ चाहिँ क्रिस्चियन हुँदैन, म क्रिस्चियन बन्दिनँ भन्ने सवालमा चाहिँ एउटा क्रिस्चियन केटीले, एउटा क्रिस्चियन केटाले नन क्रिस्चियन केटीसँग, केटासँग विवाह गर्नु चाहिँ मिल्छ कि मिल्दैन?
तिम्रो धर्ममा म आउँदिनँ, म हिन्दू नै, तिमी क्रिस्चियन नै, मेरो आमा बाबुले मानेन, म आउन मिलेन भनेर भनेको खण्डमा चाहे केटा होस् चाहे केटी होस्, अब क्रिस्चियन केटा होस् या केटी होस्, उसले त्याग गर्न सक्नुपर्छ, प्रभुसँग भन्नुपर्छ, मैले मन पराएको थोकभन्दा मेरो लागि अरब खरब गुणा प्रभु ठुलो हुनुहुन्छ।
हजुर। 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 हजुर।
मैले प्रभुमा धैर्य धारणको जीवन जियो भने प्रभुले मलाई योभन्दा दसौँ गुणाको असल जुटाउनु हुनेछ। यो विश्वासको कदम चाहिँ उहाँहरूले अगाडि बढाउनु पर्ने हुन्छ। तर अब मण्डलीले मान्दैन, आमा बाउ विश्वासी भएको कारणले नमान्दा नमान्दै विवाह, वैवाहिक विवाहमा उनीहरू बाँधेर बसेछ भने भोलि गएर जीवन छिनेको होइन, लामो समय छ, लामो सङ्घर्ष गर्नुपर्छ।
हजुर।
जसको कारणले गर्दाखेरि अब केटा एउटा धर्मको, केटी एउटा धर्मको भएपछि त्यहाँ विवादको कुराहरू जन्मिन्छ।
हजुर।
अनि त्यो श्रीमान श्रीमतीको रूपमा परिणत भएर बस्नुभन्दा अगाडि नै अलि धर्मलाई पनि न्याल्नुहोस्, कर्म कर्तव्यलाई पनि न्याल्नुहोस्।
हजुर। हजुर।
त्यसपछि केटाकेटी दुवैजनाले बाबुआमालाई सम्झिनुहोस्, प्रभुलाई सम्झिनुहोस्, त्यसपछि मात्रै निर्णय गरेर वैवाहिक जीवनमा बाँध्ने कदम चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ।
हजुर।
तर होच्चाको भरमा गएर मुख हेरेको भरमा आज धेरै मण्डलीमा जवान छोराछोरीको जीवन त्यही गरेर बिग्रेको छ, त्यही भविष्य त्यस्तै खालले गर्दा भविष्य डमाडोल भएको छ। कतिको अब केटा क्रिस्चियन हुन्छ, केटी हिन्दू हुन्छ, मण्डलीमा आउँदै आउँदैन। कतिको अब केटा हिन्दू हुन्छ, केटी क्रिस्चियन त मण्डलीमा आउँदै आउँदैन। अब विवाह गर्नुभन्दा अगाडि दुवैले आफ्नो बाचा राख्छन्, तयारी हुन्छन्।
हजुर।
विवाह गरेर एउटा नानी भइसकेपछिदेखि त उही त भन्छ नि अब उखान, अब विवाह गरेर घर लानुभन्दा अगाडि म तिम्रो लागि भन मात्रै के के गरिदिन्छु। केटीले भन्छ के गर्छौ भन्दाखेरि म तारा झारिदिन्छु। बिहा गरेर केही समयपछि एउटा नानी हुन्छ, नानीको गुसोर भन्दाखेरि चुपलाक बङ्गारा झारिदिन्छु भनेर भनिदिन्छ। यो खालको जीवन त कतिपय चर्चको जवान छोराछोरीको जीवनमा घटेको कुराहरू त तपाईँ हाम्रो आँखा अगाडि प्रष्टै छ। त्यस कारणले यो यदि वैवाहिक जीवनमा बाँच्नु छ भनेदेखि चर्चको छोराछोरीहरूले चाहिँ नि यो कुरो बुझ्नु पर्यो। विश्वासमा ल्याएर पवित्र जीवन, पवित्र विवाहमा चाहिँ बाँच्न सकिन्छ। उनीहरू दुई धर्म भएको कारणले अब जबरजस्ती भागेर गइसकेपछि त्यो कुरो छुट्टै भयो। तर अब चर्चले त्यो अनुमति दिँदैन नि त।
हजुर।
बाइबल चर्चले अनुमति दिए पनि बाइबलले अनुमति दिँदैन नि त, किनभने चर्च त पछि आयो होइन, बाइबल त अगाडि आयो नि त।
हजुर। हजुर। हजुर।
बाइबलभित्र हुनुभएको परमेश्वरले यो अनुमति दिएको छैन नि त।
हजुर।
त्यस कारणले पहिलो आज्ञा बाइबलको मान्नु पर्यो, दोस्रो आज्ञा मण्डलीको मान्नु पर्यो, तेस्रो आज्ञा विश्वासी जीवनमा कस्तो जीवन हुनुपर्छ त्यो बुझ्नु पर्यो क्या।
हजुर। एउटा कुरा चाहिँ हामीले त्यो हिसाबले हेर्दाखेरि चाहिँ विवाह चाहिँ एउटा समझदारीमा जानुपर्ने कुरा देखिन्छ। तपाईँको एउटा क्रिस्चियन समुदायमा एउटा विश्वासीहरूको बिचमा चाहिँ एउटा नन क्रिस्चियन केटासँग नन क्रिस्चियन केटीसँग विवाह गर्दाखेरि त्यहाँनिर चाहिँ के गैर ख्रीष्टियनसँग विवाह गर्दाखेरि पाप हुने कुराहरू हुन्छ?
होइन, यस्तो हुन्छ नि तपाईँको, अब एउटा बाइबल हिसाबले त पाप भनेर बोल्नुभन्दा अगाडि पनि त्यो त एउटा एउटा नरकुण्डको भागीदारमा र व्यभिचारको नामले नै चिनिन्छ नि त बाइबली भाषाले त।
हजुर।
त्यसकारण गर्दाखेरि सकेसम्म चाहिँ सुसमाचार सुनाएर पवित्र बिहे घोषणा गर्न चाहिँ राम्रो हो।
एउटा केटा एउटा केटी मनपर्छ अनि उनीहरू एउटा क्रिस्चियन समुदायभित्रकै छ अनि उनीहरूको चाहिँ पवित्र विवाह नै गर्नुपर्छ भन्ने एउटा विश्वासीहरूको अथवा क्रिस्चियनहरूको सोसाइटीमा हामी पाउँछौँ। त्यो चाहिँ किन भनेको हुन्छ?
त्यो त परमेश्वरको आज्ञा पुरा गर्नको लागि हो नि त।
हजुर।
पवित्र बिहे भनेको प्रभुबाट चाहिएको कुरा हो। अदनको बगैँचामा अदम र हव्वाको नर र नारीको नाम कसले दियो त?
हजुर।
मानिसले गरेन नि त, प्रभुले नै गर्नुभयो नि त।
हजुर।
त्यस कारणले अदम र हव्वाको जीवनमा अदनको बगैँचामा परमेश्वरले नर र नारी जुटाइदिनु भयो। त्यसरी नै विश्वासीहरूको छोराछोरीको जीवनमा जवानलाई जवानी, जवानीलाई जवान जुटाओस् र जुटाउँछ भन्ने कुरा त हामीलाई थाहा छ नि त।
हजुर। हजुर।
त्यस कारण गर्दाखेरि त्यो जुटाउने कामतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
बाइबल धर्मशास्त्रमा हेर्दाखेरि चाहिँ क्रिस्चियनहरूको एउटा जीवनसाथी अथवा जीवनको एउटा साथी चाहिँ बाइबलमा पनि पाउँछौँ। त्यहाँनिर चाहिँ करङ भन्ने शब्दहरू, मेरो करङ चाहिँ परमेश्वरले बनाउनु भएको भन्ने कुराहरू पाउँछौँ। त्यो कुरा चाहिँ कसरी पत्ता लगाउने, के गर्दाखेरि चाहिँ आफ्नो करङलाई हामीले प्राप्त गर्न सक्छौँ?
अब यो उत्पत्तिको वचनमा स्त्रीलाई पुरुषको करङबाट बनायो भन्ने कुरा चाहिँ वचनमा पाइन्छ हामीले।
हजुर।
त्यस कारणले श्रीमान श्रीमती भनेको एक दोस्रोको करङ, एक दोस्रोको मासु, एक दोस्रोको नसा, एक दोस्रोको हड्डी भनेर चाहिँ हामी यो कुराले पनि बुझिन्छ।
हजुर। हजुर।
अनि श्रीमान श्रीमती भनेको चाहिँ नङ्ग्रा मासु पनि भनेर बुझिन्छ।
हजुर।
अनि दुइटै शरीर एउटै शरीर हो भनेको पनि बुझिन्छ नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि जसरी अदम र हव्वालाई उत्पत्तिको वचनमा प्रभुले अदनको बगैँचामा पहिला पुरुष बनाउनु भयो, त्यसपछि पुरुष एक्लै हुने बेलामा त उसँग कुरा गर्ने मान्छे भएन।
हजुर।
कुरै गर्नलाई, सँगसँगै काम गर्नलाई, सँगसँगै भार बोक्नलाई एउटा नारीको पनि आवश्यक रहेछ भनेर पुरुषकै करङबाट चाहिँ एउटा नारी चाहिँ बनाएको भन्ने कुरा परमेश्वरले वचनमा बोल्नु भएको छ। त्यस कारणले गर्दा श्रीमान श्रीमती भनेको चाहिँ एक रथको दुई पाङ्रा हो।
हजुर। हजुर।
अनि एक रथमा चारवटा पाङ्रा हुन्छ, दुई पाङ्रामा एउटा पाङ्रा फुत्क्यो भने गन्तव्यमा पुग्छ, नपुग्ने होइन, पुग्छ, ढिलो पुग्छ।
हजुर।
तर त्यो रथमा जतिवटा पाङ्रा जडान गर्नुपर्ने थियो त्यतिवटा पाङ्रा भएन भने गन्तव्यमा पुगे तापनि ढिलो पुग्छ नि त, छिटो त पुग्दैन नि त। श्रीमान श्रीमतीको जीवन पनि त्यही नै हो।
असल एउटा क्रिस्चियन युवा युवतीले चाहिँ आफ्नो करङलाई चाहिँ कसरी चिन्नुपर्छ? जस्तो अब हामीले नन क्रिस्चियन केटासँग विवाह गर्न खोज्दाखेरि अथवा राम्रो देख्यो भने यो नै मेरो करङ पो हो कि के हो, यसले मेरो कुरो बुझ्दछन्, यसले मेरो कुरालाई सुन्दछन्, यो नै मेरो करङ हो कि के हो भन्ने कुराहरूमा पनि कौतूहल छ। हजुरले चाहिँ के भन्नुहुन्छ कि कस्तो हुन्छ कि आफ्नो करङ चाहिँ कसरी फिल हुन सकिन्छ अथवा कसरी प्रस्तुत हुन सकिन्छ आफ्नो छेउमा चाहिँ आफ्नो करङ हो भने?
त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार, परमेश्वरले तोकेको समय अनुसार जो मान्छे चल्छ त्यसले चाहिँ यो करङ मेरो हो होइन भन्ने कुरा थाहा हुन्छ। जसरी यो विषयलाई हामीले केलाएर बोल्न पर्दाखेरि अब्राहम र साराको जीवनलाई हेर्नु न, होइन?
हजुर। हजुर।
अब्राहम र साराको जीवन भनेको चाहिँ कस्तो खालको जीवन त विश्वासमा गहिरिएको जीवन हो नि।
हजुर।
अब्राहमले 100 वर्ष हुँदा पनि सन्तान प्राप्त गर्न सकेन, साराले 90 वर्ष हुँदा पनि सन्तान पाउने योग्यता क्षमता चाहिँ प्रभुमा चाहिँ थियो, मानिसको दृष्टिमा थिएन नि त।
हजुर।
अनि अब सारामाथि धेरै गुनासो गरेको कारणले अब्राहमलाई साराले अनुमति दिइदियो, घरको नोकर्नीहरू मध्येमा कुन चाहिँ नोकर्नी तिमीलाई मनपर्छ त्यसैसँग गएर शरीरको सम्बन्ध गरेर सहभागी आऊ भन्यो नि त।
हजुर। हजुर।
अब त्यो अब्राहम जुन केटीसँग शरीरको सम्बन्ध गर्यो, सहभागी भयो, त्यो विवाह बन्धनको श्रीमान श्रीमतीमा हुनुपर्ने विवाह बन्धनको गठबन्धनको काम त्यो चाहिँ परमेश्वरको विरुद्धको काम भयो नि त।
हजुर। हजुर।
किन त्यो परमेश्वरले चुनेको स्त्री थिएन, होइन?
हजुर।
अनि परमेश्वरले चुनेको स्त्री पनि त्यो थिएन, परमेश्वरले छानेको समयको विवाह पनि अब्राहमको त्यो थिएन नि त।
हजुर।
अनि परमेश्वरले छानेको स्त्री भनेको सारा थियो, परमेश्वरले तोकेको समय भनेको अब्राहम र साराको जीवनमा दिएको समय थियो नि त।
हजुर।
हतार गर्दाखेरि लतार हुन्छ भनेको कारण त्यो हो। अब अब्राहमले धेरै कुराहरू गुनासो गर्यो, हतार गर्यो, अनि आफ्नै घरमा नोकर बसेको एउटा दासिनीसँग गएर उनी चाहिँ सौभाग्य हुन्छन् र गर्भवती हुन्छ, त्यसले छोरा पाउँछ, जसको छोराको नाम चाहिँ इस्माइल भन्ने चाहिँ पाइन्छ बाइबलमा।
हजुर।
केही समयपछि प्रतिज्ञा गरेको स्त्री, विश्वासयोग्य स्त्री साराको जीवनबाट पनि अब्राहमकै रगत मासु हड्डी तैँबाट नै हुनेछ, तेरै पहिलो स्त्री, तेरै पहिलो श्रीमतीबाट नै हुनेछ भन्ने कुरा परमेश्वरले वचनमा अब्राहमसँग बोल्दाखेरि अब्राहमले विश्वास गर्दैन नि त। तर पछि गएर यता दासी पनि दुई जिउको हुन्छ, उता परमेश्वरले जुटाएको श्रीमती पनि दुई जिउको हुँदाखेरि त्यहाँनिर चाहिँ अब्राहमले गल्ती गरेका कामहरू देखिन्छन्।
हजुर।
अनि परमेश्वरको समयमा जन्मेको छोराछोरीलाई स्वतन्त्र स्त्रीको सन्तान भनिन्छ भने परमेश्वरको नतोकेको विसमयमा जन्मेको छोराछोरीलाई दासी स्त्रीबाट जन्मेको छोराछोरी भन्छ नि त।
हजुर।
यो अब्राहमको जीवनमा यो कुराहरू घटेको छ। अब यही कुराहरू कति मण्डलीको विश्वासी छोराछोरीको जीवनमा थुप्रै छ।
हजुर।
अनि अब अब्राहमको पछि गएर त्यो दासी बच्चालाई स्याहार सुसार गर्न गाह्रो हुन्छ। अनि घरबाट निकालिदिएपछि त्यो दासीले आफ्नो बच्चा बोकेर जङ्गलभित्र चाहिँ मर्छु भनेर दौडिन्छ। अनि बच्चालाई एउटा रुखको फेदमा बसेर ऊ चाहिँ मर्नलाई, हाम फालेर मर्नको लागि डाँडा खोज्नु जान्छ।
हजुर।
बच्चालाई राखेको जङ्गलबाट निकै टाढाबाटै जान्छ। ऊ जतिचोटि हाम फालेर मर्छु भनेर भन्छु, त्यतिचोटि नै परमेश्वरले त्यो बच्चाको आवाज चाहिँ त्यो स्त्रीको कानमा हालिदिन्छ।
हजुर।
लास्टमा गएर त्यो आइमाई हाम फालेर मर्छु भनेर गएको बाटोमा परमेश्वरले स्वर्गदूत खटाउँछ। स्वर्गदूत गएर अनि अब्राहमको कान्छी श्रीमतीलाई स्वर्गदूतले भनेका छन्, तिम्रो बच्चा खोइ भन्दा मैले बच्चालाई परै राखेँ। अनि तिमी कहाँ हिँडेको? म मर्न हिँडेँ।
हजुर।
अनि उसको बच्चाको आवाज चाहिँ घरिघरि कानमा गएपछि ऊ चाहिँ मर्न सक्दैन, हाम फालेर मर्न सक्दैन।
हजुर।
अनि स्वर्गदूतले फेरि बच्चाको आठैमा फर्केर जाऊ भन्छ। अनि त्यसपछि अब यो बच्चा बोकेर म कहाँ जाने भन्दाखेरि तिम्रो सौत साराले, तिम्रो मालिक्नी साराले
हजुर।
जे भनेको छ उसैको अधीनमा बसेर तिमी जीवन जिउ भनेर आमा बच्चा दुवैलाई जङ्गलबाट फेरि पठाइदिन्छ।
हजुर।
यी कुराहरू त बाइबलमा पनि हामीले उहिले सत्ययुगमा यी कुराहरू भइरहेको कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरू परमेश्वरको समयलाई चिन्नुपर्छ जस्तो लाग्छ। हामी परमेश्वरको समय चिन्नुपर्छ।
धेरै ठाउँमा देख्छौँ क्रिस्चियनहरूले नन क्रिस्चियनसँग विवाह गरेको कुराहरू, अनि नन क्रिस्चियनहरूले पनि क्रिस्चियनसँग विवाह गरेको कुराहरू पाउँछौँ। अनि क्रिस्चियनले भन्छ नन क्रिस्चियनसँग विवाह नगर्नु, नन क्रिस्चियनले भन्छ क्रिस्चियनसँग विवाह नगर्नु भन्ने कुराहरू हामी सामाजिक संसारमा पाउँछौँ। यो भन्नुको कारण चाहिँ के छ? यसको बिचमा आउने विकृतिहरू, यो बिचमा आउने समस्याहरू, यो बिचमा यो दुईजना विवाह हुँदाखेरि, दुई धर्मको मानिसहरू चाहिँ एक हुँदाखेरि आउने समस्याहरू के हुन सक्छ कि के कारणले चाहिँ विवाह गर्नु हुँदैन भनेर यहाँनिर भनेको कुराहरू हुन्छ?
होइन, यो विवाह गर्नु हुँदैन भन्ने कुरा त के अरे हामीले भन्ने भन्दा पनि उनीहरूले सोच्नुपर्ने कुरा हो।
हजुर।
अब विवाह गर्नै हुँदैन भन्ने कुरा उनीहरूको बिचमा त्यो विवाह नै नहुने हो भन्ने कुरामा र गर्नु हुँदैन भन्ने कुरामा आकाश जमिन फरक हो।
हजुर।
गर्नु हुँदैन भनेर किन भन्छौँ भने ऊ विश्वासमा आएको छैन, विश्वासमा आइसकेपछि त्यही मान्छेसँग विश्वासमा आउनुभन्दा अगाडि त्यो मान्छेसँग बिहे किन नगर भनेको ऊ विश्वासी होइन।
हजुर।
अब त्यही मान्छे विश्वासमा आएपछि फेरि त्योसँग बिहा गर भनेको किन हो? त्यो विश्वासमा आयो नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि अब एउटा विश्वासीले एउटा अनविश्वासीसँग बिहा गर्दा सोच्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो।
आज एउटा क्रिस्चियन केटी अथवा क्रिस्चियन केटाले क्रिस्चियन केटीलाई नै हामीले प्राथमिकता दियौँ। क्रिस्चियन केटीले एउटा नन क्रिस्चियन केटासँग विवाह गर्दाखेरि उसको आत्मिक रूपमा चाहिँ कतिको असर पर्छ?
आत्मिक कुरामा त असर त परिहाल्छ नि। उसले बाइबल अध्ययन गर्न पाउँदैन, प्रार्थना गर्न पाउँदैन, मण्डली जान पाउँदैन, अनि प्रभुमा समर्पित हुन पाउँदैन। आत्मिक क्षेत्रमा त धेरैभन्दा धेरै कुराहरू क्षति हुन्छ।
हजुर। अनि हजुरको सल्लाह के हुन सक्छ? अहिले धेरै जस्तो विश्वासीहरू पनि, विश्वासी प्रभुको छोराछोरीहरू पनि आज नन क्रिस्चियन केटाकेटीसँग आकर्षित भएको कुराहरू छ, विवाह गर्ने योजनाहरू गरेको छ। कतिजना चाहिँ मण्डलीले विवाह नगर्नु भन्दा भन्दै पनि उनीहरू चाहिँ भागेर आफू चाहिँ खुसी गरेर विवाह गरेको कुराहरू धेरै छ। हजुरले के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
यसमा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन कतिपय गोठालोहरूले गरेको निर्णय।
हजुर।
विवाह गर्नलाई उमेर भएका छोराछोरीहरूले विवाहको प्रस्ताव लिएर आउँछ भनेदेखि, अन्य जातिसँग उनीहरूले मन पराएर प्रस्ताव लिएर आएको छ भने प्रभुमा हुर्काएर पवित्र बिहेको सल्लाह दिनुपर्छ।
हजुर। हजुर।
प्रभुमा हुर्काऊ भन्ने कुरो सल्लाह दिनुपर्छ। र अर्को कुरा विवाह नै गर्नु हुँदैन भन्ने खालको कुरा नभन्ने होइन, भन्नुपर्छ।
हजुर।
तर हामीले त्यसमा पनि बच्चाहरूलाई के भनेर सल्लाह दिनुपर्छ भने, परमेश्वरले तिम्रो लागि नै जीवनको पुस्तकबाटदेखि नै तयारी गरेको छ भने तिम्रो लागि आशिष हुनेछ, तर प्रार्थना गरेर अगाडि बढ भन्नुपर्छ। तर अब योसँग बिहा गऱ्यो भने कुहिन्छ, सडिन्छ, गलिन्छ, यो खालको सल्लाह चाहिँ दिन हुँदैन। किनकि विवाहको उमेर भइसकेको छ, केटा होस् केटी होस्, मण्डलीमा बिहा गर्न योग्यको केटा पनि छैन, केटी पनि छैन भने केटी पनि बाहिरै जान्छ, केटी पनि बाहिरै जान्छ। अनि यसमा चाहिँ अलिकति के छ भने केटाकेटीले इच्छाएको कुरा, उमेर पुगेको छोराछोरी इच्छाएको कुरा घरदेखि वनसम्म पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यसमा गोठालो पनि वास्ता कम गरेको देखिन्छ। आमा बाउले समयमा नै छोराछोरीलाई विवाह बन्धनमा बाँध्ने समय आउनुभन्दा अगाडि नै आमा बाउले पनि हुर्किएको छोराछोरीको लागि समयअनुसारको प्रतिफल जुटाउनको लागि तयारी नभएको, ज्ञानको कमी, शिक्षाको कमी, माया ममता व्यवहारको कमी जस्तो देखिन्छ।
ख्रीष्टियनले नन ख्रीष्टियनसँग विवाह गर्दाखेरि भएको परिणाम अथवा पछि भविष्यमा आएको कुराहरू हजुरले पनि देख्नु भएको छ। कसैको जीवनमा त्यस्तो घटेको केही घटना छ भने सुनाइदिनुहोस् न।
नन क्रिस्चियनसँग बिहा गर्दा बिग्रिने भत्किने भन्ने चाहिँ हुँदैन। अब्राहमको दुईटा श्रीमती पहिला थियो त? थिएन नि, एउटै श्रीमती थियो। जब अब्राहमले जिद्दी गर्यो दुईटा श्रीमती भएको हो नि त, होइन? दासी स्त्रीको सन्तान, स्वतन्त्र स्त्रीको सन्तान भएको कारणले, जिद्दी गरेको कारणले हो नि। परमेश्वरको आवाज नसुनेको, परमेश्वरको समय नचिनेको, त्यही भएर नै अब अन्य जाति केटासँग बिहा गरेर भागेर बिहा गरे तापनि योसँग म भागेर बिहा गरिसकेपछि मेरो भविष्य कतिको उज्जवल हुन्छ कि हुँदैन भन्ने कुरो उसले त क्रिस्चियन केटा होस् केटी होस् घुँडा टेकेर प्रार्थना गरेर आवाज सुन्नु पऱ्यो नि त।
हजुर।
सुन्नु परेन?
हजुर।
सुन्नु पऱ्यो नि त। जसको कारणले गर्दाखेरि अब पछि अब सबै कुरो डुबिसकेपछि केटालाई दोष लाउनु कुरो हुँदैन। यो चाहिँ म चाहिँ केटीलाई चाहिँ झ्याम झ्याम मान्छु कि म त केटा होस् केटी होस्, किनभने हाम नफाल भनेर भन्दा भन्दा आफू हाम फाल जाने, अनि पछि अनि गइसकेपछि पहिला त्यही केटा ठिक हुने, पहिला त्यही केटी ठिक हुने, पछि दुःख पाइसके त्यो केटा ठिक नहुने, त्यो केटी ठिक नहुने भन्ने कुरो हुन्छ। र अब दुवैजना भागेर बिहा गर्नुभन्दा अगाडि चाहिँ तिम्रो लागि तारा झारिदिन्छु अनि एउटा बच्चा पाइसकेपछि बङ्गरा झारिदिन्छु भन्ने खालको प्रेम हुन्छ त। त्यही भएर क्रिस्चियनहरूले चाहिँ बिहा गर्न हतार गर्नु हुँदैन। आवाज सुनेर, परमेश्वरको अगुवाई सुनेर उ गरेर मात्रै अङ्गमार गर्नुपर्छ कि। हतार गर्नेहरूको लागि त्यस्तै हुन्छ, धागो भुप्रो भेटिन्छ। अब तिनीहरूको लागि हामी मण्डलीले के गर्न सकिन्छ? आमा बाउले प्रभुमा डोराउने, आमा बाउले छोराछोरीलाई रेखदेख गर्ने।
हजुर।
छोरा हो भने बाउले हेर्नु पर्यो, छोरी हो भने आमा सँगसँगै चाहिने 24 घन्टा 24 मिनट हुर्केको छोरीको इच्छा चाहना के छ त्यो बुझ्नु पर्यो। तर अब अहिलेको छोराछोरीलाई त अब 24 घन्टा हातमा मोबाइल हुन्छ, कुन बच्चाको समस्या समाधान गर्न सकिन्छ? फेरि पनि बच्चै अवस्थादेखि नै बाउ कुन ठाउँमा छ बाउले छोरालाई डोराउनु पर्यो, आमा कुन ठाउँमा छ बच्चै बेलादेखि आमाले छोरीलाई डोराउनु सक्नु पर्यो। त्यो भयो भने आमाले चिनेको परमेश्वरलाई चिन्छ, आमाले मानेको परमेश्वरलाई मान्छ, नभए मान्दैन। कतिपय त बाबुआमाले विश्वास गर्छ परमेश्वरलाई, पछि गएर त्यही छोराछोरीले नै प्रभुलाई विश्वास गर्छ। बाबुआमाले विश्वास गरेको परमेश्वरलाई छोराछोरीले पनि विश्वास गर्नु सक्दैन, खेलाँची गरे जस्तै गर्छन्, जीवन जिन्दगी डमाडोल जस्तै गर्छ।
हुन्छ, परमेश्वरले तपाईँ हामीलाई प्रशस्तमा आशिष दिनुभएको होस्। अनि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि अर्को भिडियोमा यसरी भेट्ने आशा राख्दै हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।